क्वाड। गाइज, मैले यहाँ खतरा कुरा भेटेँ। ओ भर्खरै पट्ट गरेको थिएँ मेरो टायरमा होइन। मेरो टायर ट्युबलेस चाहिँ होइन अहिले चाहिँ है, पुरा ट्युब हालेर आएको। अस्ति नै एकचोटि फुटेर होइन ट्युब हालेर कम दुःख भयो त्यो बेलामा। ए आज के बार हो? सबै बन्द छ त, शनिबार होला सायद, आएर न। ल है त गाइज, मैले चाहिँ यहाँ साजनलाई भेटिसकेँ होइन, त्यो चाहिँ गइसक्यो। अब चाहिँ म निस्किनु पऱ्यो। टक्क यहाँ ल्याएर राखिदियो कि शीतलमा हुन्छ नि। हत्तेरी। खासमा आज चाहिँ आमालाई मिटिङमा लिएर आएको होइन, अनि त्यहाँपछि आमा चाहिँ मिटिङमा जानुभयो होइन। अब म चाहिँ कहाँ जाने कहाँ जाने हुन्छ कि यस्तो झ्याउला नि। अब यत्तिकै डुल्दै हिँड्न परेन, एक ठाउँ बसिरहन नि झ्याउ लाग्छ। खास झ्याउ लागेको मलाई यता माथितिर चढिदिनु पऱ्यो अब एकचोटि। डेन्जर ठाडो उकालो छ कि यहाँ फेरि, क्या यति मात्रै हो, यहाँ माथिबाट ठिकै छ फेरि। ए कहिलेकाहीँ यसरी सोलो राइड पनि हिँड्नुपर्छ के, सही मजा आउँछ होइन। केहीको चिन्ता नि हुन्न, केहीको मतलब नि हुन्न होइन, ढुक्क तरिकाले सललल हिँड्यो। खन्दैछ नि त यहाँ यसरी। चुइगम खाएको तितो भइसकेछ यार अहिले त। ए छ्या, एक ठाउँमा रोकेर फालिदिनु पऱ्यो। गर्मी नि के साह्रो भएको आमा, डेन्जर त्यही के कस्तो पोले। क्या शान्तको ठाउँ छ क्या यता। All wheel drive Mitsubishi Outlander. यहाँ पनि कता हो धारा छ क्या एउटा पानी खाने धारा। लास्ट बम्पी बम्पी छ रोड होइन। कर्नरिङ हान्दै होइन। प्यारासुट होइन बबाल। यताको बाटो सब भत्किसकेछ। यो बुलेट बाइकको होइन त्यति साह्रो पिकअप नि हुन्न होइन, लाइक वाह वाह तान्ने त्यस्तो नि हुन्न, जस ठिक्कको चाहिने जति मात्रै हुन्छ क्या। तर अहिलेसम्म मैले विचार गरेँ होइन, कति यो बाइक मैले 4 वर्ष चलाएँ होइन, अनि अहिलेसम्म विचार गरेँ अहिलेसम्म होइन एकचोटि नि त्यो ओभर हिटिङ भएको त्यस्तो चाहिँ अहिलेसम्म थाहा पाएन है। जस गतिले रहेछ भनौँ न टिकाउ। वा क्या चिसो भएको कि आउँदा त हुन्छ नि। यस्तो यस्तोमा डेन्जर चिप्लिन्छ के, लाइक कुनै ठाउँमा त घुम्ती घुम्तीमा हुन्छ नि त होइन, घुम्तीमा यस्तो गिटी सिटी भयो भने त सिधै चिप्लियो कि ल। हल्का कर्नरिङ सर्नरिङ गर्ने बेलामा हुन्छ नि। वा खतरा भ्यू देख्छ कि यहाँबाट नि। प्यारासुट उड्न लागेको छ कि भनेर। एउटा स्टोरी लिनु पऱ्यो यहाँबाट होइन।
चलिसकेछ त हौ केबल कार, कति ढिलो हिँडेको। यहाँबाट चाहिँ हामी सिधा गयो, यो बाटोबाटै गयो भने चाहिँ हामी नौडाँडा पुगिन्छ होइन। नौडाँडा चाहिँ अलि नपुगौँ होला, अलि यतैबाट फर्किनुपर्छ। स्टार्ट मारिदिउँ न है, ओह्रालोमा त सलल्ल बग्छ नि। अब फेरि अन गर्नुपर्छ यहाँनिर। यताको बाटो बनाएछ त, अनि बाटो सही बनाएछ कि जे होस् अहिले चाहिँ। पहिला नि ठिकै थियो होइन, राम्रै थियो, अहिले फेरि बनाएर रहेछ। सही हो सही हो, धेरै यता आए जस्तो लाग्यो होइन। क्या मजा आउँछ क्या, उता माथि गइदिनुपर्छ क्या हौ। त्यहाँ जाने बाटो चाहिँ कहाँ हो फेरि? अब हिँडेर त हिँडेरै जानुपर्छ होइन। के ए यहीँबाट हो क्या हो? आइराखिदिनु बाइक। शीतलमा राख्ने ठाउँ त छैन, घाममै राख्न पर्ने स्थिति आउँदो रहेछ होइन। यहीँ राखिदिनुपर्छ क्या हो। धेरै पछि क्यामेराको अगाडि मैले चाहिँ कपाल सब फालिदिएँ होइन। अहिले कस्तो देखेँ होला होइन। मैले चाहिँ त्यहाँ पानी किनेँ, अब चाहिँ माथितिर जाऊँ होइन बिस्तारै। 20-25 मिनट लाग्छ भन्नुभएको थियो, कति टाइम लाग्छ हेरौँ। अब छिटछिटो हिँड्दै गयो भने त एकैछिन पुगेला कि होइन। अब ढिलो ढिलो, अब घाम पनि छ है, टोपी पनि छैन आज। यतातिरको घरको डिजाइनहरू क्या खतरा खतरा के पुरानो स्टाइलको हुन्छ नि, सबै त्यस्तै हो त्यहाँ माथि पनि। सही हो। तर ए घाम चाहिँ अति नै छ है आज। हेरौँ त, लास्ट छ कि घाम त। लाइक आज चाहिँ होइन म यता आउँछु जस्तो चाहिँ लागेको थिएन है, अनप्लान भयो कि। लाइक अब आमालाई त्यो मिटिङमा छोडिदिएँ, म कजाम कजाम भयो। अनि एकछिन साथीलाई भेटेँ, त्यो पनि आफ्नो काम परेर गयो। अनि चाहिँ कजाम कजाम भयो। अनि यतातिर माथि आउँदा ए शरणकोटतिर आएको, अनि त्यहाँपछि बिस्तारै यता आएको त यहाँ चराले चाहिँ
त्यही ठिकै गयो।
बिस्तारै यता आएको, अनि यता जाम जस्तो लाग्यो, अनि यता हिँडेको। त्यो भएर अनप्लान हुन्छ नि एकदम। मैले बाटोमा 4x4 भेटेँ होइन, क्वाड पुरा नम्बर प्लेट सहितको हुँदो रहेछ। सही हो
नेपालमा खासै पिस नै छैन, दुई तिनवटा भन्दा पिसै छैन।
यो। ए कसले पनि किन्दैन, अनि 570 सिसीको रहेछ होइन। आइदेऊ न
भिडियो अन भइरह्यो।
बसेर हेरौँ। ए सही हुँदो रहेछ त, गाडीमा बसे जस्तो होइन पुरा।
खतरा होला नि त ह्यान्ड ब्रेक
होइन होइन, यो त उस भयो कि के भन्छ अरे, गियर भयो कि।
गियर
यो चाहिँ बटार्ने चाहिँ कता हो भनेको कि, बटार्ने नै छैन।
बटार्ने खै
यो त ब्रेक होला नि तलको त, तल पनि ब्रेक हो छैन, यो होला सायद।
त्यही त्यहाँ हुन्छ होला खै स्कुटर जस्तो होला।
ए जस्तो लाग्यो, सही हुँदो रहेछ त। ल thank you है। ल माथि जानु पऱ्यो अब चाहिँ। खतरा क्वाड भेटेँ मैले होइन, फर्स्ट टाइम देखेको। ल त गाइज फाइनल्ली म चाहिँ आइपुगेँ। ओहो नि हेरौँ यताको बवाल छ। अझै माथि के रहेछ? नयाँ हेम्जाको नयाँ हाइवे है त्यो चाहिँ सानो। ल ठिक छ, सही हुँदो रहेछ नि त है यहाँ माथि त, बवाल छ। यो चाहिँ मन्दिर रहेछ क्या होइन, थुपोले। भित्र चाहिँ जुत्ता खोलेर आउँदो रहेछ सबैजना है। घन्टी बजाइदिउँ। ओहो हरित देख्दो रहेछ त हौ जताततै। सही हो। यहाँभित्र के रहेछ? पूजा गर्ने ठाउँ रहेछ। जय शिव शम्भु। झ्याल्ला त यार सबै। यस्तो हेर्न पाइन्छ कि भनेको केही छैन त हो। के रहेछ यहाँभित्र? What the heck? त पूजा गर्ने ठाउँ रहेछ त। ए अनि यता त के हो यस्तो? यो जस्तो कि एउटा के भन्छ अरे, एउटा बस्ने ठाउँ जस्तो रहेछन्। क्या चिसो हावा आइरहेको है। मैले कपाल काट्दै कस्तो कस्तो देख्यो होला होइन। मैले किन काटिदिएको भनेर अहिले बाटोमा भन्छु स्टोरी होइन, कपालको स्टोरी। त्यहाँ एउटा सानो पोखरी पनि रहेछ कि। क्या दामी पिस ठाउँ कि है, पुरा आनन्द आउने, बसिरहनु, मिठो हावा आउने होइन, चिसो सलल्ल पुरा भ्यू हेर्दै बसिरहेको म चाहिँ होइन, सही आनन्द भयो। जोस् निस्किन पनि पर्छ, उता कालो कालो भइरहेको, पानी पर्दैन हुडा हुन्छ फेरि। ठाउँ चाहिँ बवाल हो कि जोस्, आनन्द माइन्ड फ्रेस हुने हुन्छ नि। फेवाताल यहाँबाट कति सानो देखेको कि है, त्यहाँ सरनकोट चाहिँ ऊ त्यहाँ सानो देखियो, क्या सानो फेवाताल यत्रो। ल है त गाइज, अब चाहिँ तल फर्किन आँटेको होइन, जति बस्यो त्यति बसौँ बसौँ हुन्छ होइन, त्यही भएर फर्किनु पऱ्यो बिस्तारै। अब चाहिँ तल गएर भेट्छु अब चाहिँ सिधै होइन। गाइज मैले यहाँ खतरा कुरा भेटेँ है, यी सही हो। वाइल्ड फ्रुट हो कि होइन, सही हुन्छ, अमिलो अमिलो, अमिलो अमिलो हुन्छ। नेपालको होइन गाइज, जङ्गलैभरि खानेकुरै खानेकुरा खाएकै के अनि कसैले चिन्दैन, कसैले चिन्छ, चिन्नीले खायो, नचिन्नीले छोडेर गयो। ल फाइनल्ली है गाइज, अब चाहिँ फर्किन आँटेको होइन, बाटोमा आइसकेँ। अनि लाइक कपाल लामो भएर अनि लास्टै झ्याउ हुने कि, अनि त्यो भएर पनि हो काटिदिएको। अनि अर्को चाहिँ जसले जे भने पनि भनोस्, मतलब लाग्दैन नि त मलाई चाहिँ, अनि लाइक आफूलाई कम्फर्टेबल नै हुन्छ, त्यही भएर कपाल काटिदिएको। ल अब चाहिँ म सिधै तल गएर भेट्छु होला है। यसको मेमोरी पनि फुल फुल हुन आँटिसकेछ होइन। यहाँ औसेलु पनि रहेछ, सब खाइसकेछ यार, औसेलु देखेर रोकेको त। ल है त गाइज, म चाहिँ अहिले तल बजार झरिसकेँ होइन। यहाँ आमालाई पिकअप गरौँ पहिला, त्यहाँपछि जाउँला है घरतिर। मैले खानेकुरा ल्याइदिएँ हजुरलाई।
के हो?
के हो यो?
खानेकुरा।
कुन्नि के हो बाबु?
औ त्यो जङ्गलतिर भयो। ल आउनु।